यति बेला हामीसँग हुनुहुन्छ नेपाल भलिबल संघका केन्द्रीय सदस्य, त्यसै गरी धुवाखोर तिहार औसी मेला तथा यु.के संास्कृतिक धमका-२०८२ का कार्यक्रम निर्देशक अन्चल शाही ठकुरी। स्वागत छ अन्चल शाही ठकुरीजीलाई।
धन्यवाद, नमस्कार। दिपिन फोटोग्राफी च्यानललाई माया गरिरहनुभएका तमाम आदरणीय भगवान रूपी भलिबल प्रेमी दर्शक महानुभावमा म पुनः छड्के सलाम र जय भलिबलको न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। Thank you.
सन्चै आराम हुनुहुन्छ?
एकदम आराम, कुशल मङ्गल नै छु म।
कार्यक्रमको बारेमा केही जानकारी दिनु न, यो कहिलेबाट सुरु हुन्छ, यसको तयारी के कस्तो भइरहेको छ, छोटो जानकारी दिनु न।
कार्यक्रमको विशेष गरी तयारी तीव्र रूपमा अगाडि बढिरहेको यहाँले देखिसक्नु भएको छ। तामझाम सुरु भइसकेको छ।
हजुर
अफिसियल्ली रूपमा आज रेफ्रीदेखि लिएर टिमको टाइसेट पनि प्रकाशित भइसकेको छ र यहाँलाई हामीले जानकारी पनि गरायौँ।
हजुर
तयारी पूर्वको यो पत्रकार सम्मेलनमा आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। र भोलिबाट कन्टिन्यू भलिबल खेलका वडा स्तरीय भलिबल खेलका सम्पूर्ण खेलहरू हुनेछन्।
हजुर
हामीले सेमिफाइनल मात्रै राख्नेछौँ। भोलि सेमिफाइनल अगाडिका चरणहरू भोलि नै टुङ्ग्याउनेछौँ।
हजुर
सेमिफाइनलभन्दा अघिल्ला चरणका खेलहरू बेस्ट अफ थ्रीका आधारमा हामीले खेलाउने निर्णय गरिसकेका छौँ। हामीले प्रचारमा नीति नियम र विधि विधान त्यो प्रकारको बनाएका छौँ र हामीलाई यसपटक इन्ट्री फी आउला, इन्ट्री फीबाट हामीले सार्छौँला भन्ने छैन।
हजुर
र भलिबल एउटा सिस्टममा चल्नुपर्छ, भलिबल एउटा विधि र प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर हजुर
हामीले दिएको टाइमको 15 मिनटमा साथीहरू आउनु भएन भने हामीले बाध्य भएर यहाँहरूलाई निष्कासन अथवा वाकओभर गर्नुपर्ने बाध्यात्मक परिस्थिति बन्नेछ।
हजुर
त्यसकारणले मैले सम्पूर्ण खेलाडी निसीखोला र आसपासका खेलाडीहरू जो जसले टिमलाई चाहिँ सूचीकृत अथवा दर्ता गर्नुभएको छ सबै खेलाडीहरू समयमै आएर अनुशासन र मर्यादा, नैतिकता र जिम्मेवारीको कुरालाई आफूले ध्यानमा राखेर आइदिन म अपिल गर्दछु। र विशेष गरी यु.के सांस्कृतिक धमका तिहारी औसी मेलाको गोरु जुदाई कार्यक्रम पनि विशेष धमाकेदार हुँदैछ।
हजुर
टाढा टाढाबाट गोरुहरू आउँदैछन्। रुकुम, रोल्पा, गुल्मी लगायतका विभिन्न बडीघाट, बलगासदेखि लिएर तमान खोलाबाट पनि हामीलाई दर्ता गराउनु भएको छ। अहिलेसम्म गोरुको नाम खुलाउनु भएको छैन यहाँहरूले।
हजुर
गोरुको झाले हो कि तारे हो कि माले के हो, तिल्के हो कि झिल्के के हो, गोरुको पनि नाम खुलाइदिनु होला। अझ हामीले चाहिँ यसपालि गोरु जुदाईलाई पनि कन्टेस्टेन्ट नम्बर यति भनेर फलानु गोरु भनेर घाँटीमा नम्बरै झुन्डाएर गराउने तयारी गरेका छौँ।
हजुर
कतिसम्म सम्भव हुन्छ त्यो चाहिँ हामी तयारी गरेका छौँ। भलिबल जस्तै गोरु जुदाईको पनि रेफ्रीलाई कुर्सीमा राखिनेछ, उहाँले सिटी बजाएर विजेता घोषणा गर्नुहुनेछ।
हजुर।
र त्यति मात्र नभएर यहाँ चाहिँ हाम्रो कलाकारहरूको पनि विशेष आगमन हुँदैछ। लोकप्रिय गायक पछिल्लो समय चर्चाका केन्द्रमा रहनुभएका मेरो प्रिय भाइ विप्लव खातीको आगमन हुँदैछ। रोशनी मगर आउँदै हुनुहुन्छ छमछमी नचाउनको लागि। त्यसै गरी ब्युटिफुल गायिका ऋतु मगर आउँदै हुनुहुन्छ। त्यसै गरी डान्सर रूपन्देही स्टार, उहाँ चाहिँ सिजन 4 को विनर हाम्रो समृद्धि राज्यलक्ष्मी सेनको पनि आगमन हुँदैछ। तपाईँहरूको बिचमा उहाँहरूले धुलो उडाउनुहुनेछ, भूकम्प ल्याउनुहुनेछ र यो अवसरलाई यहाँहरूले कुनै पनि हालतमा नगुमाउनुहोला। यो गुमाउनु भनेको यहाँहरूले पाप नगरे पनि पापमा पर्नु हो भन्ने हामीले बुझेका छौँ। र यो हेर्न आइदिनु भयो भने कथम कदाचित कतै गल्ती गरिएको छ भने पनि त्यसलाई माफी हुने पनि हामीले सोचेका छौँ। र विशेष गरी पछिल्लो समय हामी अलिक दुःखद घडीमा छौँ। हाम्रो चाहिँ धुवाखोरको शान, हाम्रो बागलुङ जिल्लाको शान, नेपाल पुलिसबाट खेलिसक्नुभएका तोरण चन्दको बुवा बित्नु भएको छ। त्यसले हामी एकदमै चाहिँ दुखी भएका छौँ। उहाँलाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। क्लबको तर्फबाट हामीले चाहिँ उहाँलाई श्रद्धाञ्जली र परिवारलाई चाहिँ धैर्य धारण गरेर सहन सक्ने शक्ति मिलोस् भनेर त्यो प्रकारको ताकत आओस् भन्ने पनि हामी चाहन्छौँ। र हामी सबैले यो कार्यक्रम सफल बनाउनको लागि अतुलनीय रूपमा योगदान गर्नुभएका सम्पूर्ण स्पोन्सरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सम्पूर्ण पुरस्कारहरू स्पोन्सर भइसकेको छ, सबैले सौजन्य रकम पनि पठाइदिइसक्नु भएको छ। र मिडियाको सेक्टरबाट हामीले दिपिन फोटोग्राफीलाई पनि हामीले एकदमै हाम्रो मिडिया पार्टनरको रूपमा राखेका छौँ। र त्यसै गरी सम्पूर्ण टिम पनि समयमै आइदिनु होला। विवाहित नृत्य पनि रहनेछ। अब मैले अघि नै भने चेलोका कुराहरू छन्, रस्सा कस्साका कुराहरू छन्, सम्पूर्ण तयारी पुरा भइसकेको अफिसियल रूपमा यहाँलाई जानकारी गराउन चाहन्छु।
हस्त, अन्त्यमा तपाईँले कार्यक्रमको सफलताको शुभकामना दिँदै हामी बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।